प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्था विरुद्ध हुने गतिविधिहरू सह्य नहुने चेतावनी दिएका छन्। मंगलबार मधेस प्रदेश सभालाई सम्बोधन गर्दै उनले 2-3 हजार मान्छे उतारेर सभा गर्दैमा राजतन्त्र नफर्किने दावी गरेका हुन्। मधेस प्रदेशको विकासमा संघीय सरकारले साथ दिने बताएका प्रधानमन्त्री ओली अधिकांश समय प्रतिपक्ष र राजावादीमाथि आक्रोश पोखेका थिए। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र स्वीकार नहुने बताएका छन्। मधेस प्रदेश सभालाई सम्बोधन गर्दै उनले गणतन्त्र देशको वर्तमान र भविष्य भएको बताएका हुन्। उनले प्रतिगामी तत्त्वहरूले आन्दोलनको नाममा तोडफोड र आगजनी गरेको भन्दै आक्रोश पोखे। कार्यक्रमको आयोजना गर्ने घटनामा संलग्न हुनेहरूलाई नछाड्ने चेतावनी दिए। शान्तिपूर्ण प्रदर्शनलाई सरकारले भड्कायो भनेर भइरहेको प्रचार झुटा भएको जिकिर गरे।
घटनामा जो संलग्न छ, घटनामा जसले प्रोभोक गरेको छ, घटना जसले आयोजना गरेको छ, आयोजना गर्नेहरू, प्रोभोक गर्नेहरू र घटनामा संलग्नहरू यथोचित कानुन बमोजिम कारबाहीमा पर्छ र यस्ता गलत क्रियाकलापहरूलाई छुट हुन सक्दैन डेमोक्रेसीमा। र यस्ता क्रियाकलाप गरेर शान्तिपूर्ण भन्ने अनि केही पनि भएको थिएन, मान्छे जम्मा हुँदाहुँदै सरकारले अश्रु ग्यास हानो, टियर ग्यास हानो, के गरो, भड्कायो भन्ने खालका झुटा समाचार प्रसारण गर्ने र एउटा भ्रमको खेती गर्ने त्यस प्रकारका क्रियाकलापहरू, त्यो कुरा पनि सरकार सचेत गराउन चाहन्छ। त्यस्तो झुट खालका अफवाह पनि नफैलाइयोस्।
प्रधानमन्त्री ओलीले मधेस प्रदेशको लोकतान्त्रिक संघर्ष र प्रदेशको राजनीतिक सशक्तिकरणमा भएको योगदानको सराहना गरे। उनले सुशासन कायम राख्न प्रदेश सरकारलाई सुझाव समेत दिए। प्रधानमन्त्री ओलीले मधेसको उत्पादनले देश पाल्न सकिने भन्दै नयाँ प्रविधिको प्रयोग गरी उत्पादन बढाउनु पर्नेमा जोड दिए।
हामीले सुशासनमा एउटा ध्यान दिनुपर्दछ विकासका लागि। अर्को विकासका योजनाहरू, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले पहिलो एउटा योजनाको कार्यकाल समाप्त गरेर दोस्रोमा प्रवेश गर्नुभएको छ र त्यसको सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरूले राम्ररी यसलाई अगाडि बढाएर सफलता प्राप्त गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ, यो उपलब्धि पूर्ण हुन सकोस्।
प्रधानमन्त्री ओलीले मधेस प्रदेश सरकारलाई प्रतिपक्षी दलहरूको पनि सुझाव लिएर अगाडि बढ्न आग्रह गरे। उनले औद्योगिक क्षेत्र, पेट्रोलियम पाइपलाइन, रेलमार्ग, एसियन हाइवे, हुलाकी सडक, द्रुतमार्ग लगायत मधेसको विकास र समृद्धिको आधार भएकाले आईसीपी तथा प्रमुख भन्सार नाका वीरगञ्जलाई आर्थिक केन्द्र तथा प्राचीन सहर जनकपुर धामलाई सांस्कृतिक पर्यटनको आधारको रूपमा विकास गर्न सकिने बताए। आफूले रेलमार्गका कुरा गर्दा नपत्याएर विरोध गरेको स्मरण गर्दै उनले अहिले जनकपुरमा रेल यात्रा सहज भएकाले गर्न चाहँदाखेरि गर्न नसकिने केही कुरा नभएको स्पष्ट पारे।
मैले रेलको कुरा गर्दा मान्छेले मजाक उडाएका थिए, तर जनकपुर आएर मैले आफैले टिकट काटेर रेल चढेँ। मैले साथीहरूलाई भनेको थिएँ, जसले विरोध गर्नुहुन्छ जनकपुरमा म फ्रीमा एकपल्ट कुदाइदिउँला भनेको, कोही पनि फ्रीमा कुद्न आएन फेरि, नत्र भने मैले पैसा तिरेर भए पनि फ्रीमा कुदाइदिन्छु। विरोध गर्ने साथीहरूलाई बनेपछि मलाई भन्नुहोला फ्रीमा कुदाइदेऊ भनेर भनेको थिएँ, कोही आएन, ठिकै छ।
प्रधानमन्त्री ओलीले स्वदेशी पैसाले विकास गर्न सम्भव नभएकाले ऋण लगायो भनेर कराउनुको अर्थ नभएको बताए। अरू छिमेकी देशभन्दा नेपालको ऋण कम रहेको भन्दै राष्ट्रिय वार्षिक आयको 50% सम्मको ऋणलाई डरलाग्दो मान्न नमिल्ने उनको जिकिर छ।